आभार व्यक्त गर्न चाहन्छु साहित्यकार लक्ष्मी निरौलाज्यूलाई। हामी कार्यक्रमको अत्यन्त अन्तिम अवस्थामा आइपुगेका छौँ। अबको क्रममा आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व, कार्यक्रमका केन्द्रबिन्दु हजुर प्राज्ञ हरिदेवी कोइरालालाई आफ्नो भनाइहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सबैभन्दा पहिला त हेमराज पहाडी र लोककवि अलिमियाज्यूप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हेमराज पहाडी स्मृति पुरस्कार समर्पण समारोहका समादरणीय सभापति तथा हेमराज पहाडीकी धर्मपत्नी रिता पहाडीज्यू, आज मरणोपरान्त यस स्मृति पुरस्कार पाउने लोककवि अलिमियाज्यूका पुत्र हनिफ मियाज्यू, काठमाडौँबाट पाल्नुहुने पुरस्कार छनौट समितिका संयोजक वरिष्ठ साहित्यकार अनिल पौडेलज्यू, हेमराज पहाडीका गीतहरूलाई चिरफार गर्ने भाइ असफलज्यू, धर्मराज सावित्री प्रतिष्ठानका अध्यक्ष एवं साहित्यकार मदन थापाज्यू, साहित्यकार लक्ष्मी निरौलाज्यू र मैले अग्रभागमा देखिरहेकी छु, मैले अत्यन्तै श्रद्धा सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबैको नाम लिन असमर्थ छु। म यहाँहरूलाई हार्दिक हार्दिक मनमुटु ओछ्याएर हार्दिक नमन गर्न चाहन्छु, हार्दिक प्रणाम गर्न चाहन्छु। पोखराको माटोले जन्माएर पोखराको माटोले हुर्काएका यी महान व्यक्तित्वहरूको आज यो सम्झना सम्झनै सम्झनाको सेतु बनिरहेको जस्तो अनुभूति लागेको छ। फेवातालको किनारमा जन्मेर फेवाताललाई अत्यन्तै माया गर्ने प्रकृतिका पुजारी, बहुआयामिक धनी, जसले आफ्नो जीवनभर चक घोटेर शिक्षाको उज्यालो बाँडे, जीवनभर पोखरालाई कसरी प्राकृतिक गन्तव्य बनाउन सकिन्छ भनेर सोचिरहे, जीवनभर कसरी मानिसका समग्र सम्बोधन गर्नहरू सकिन्छ र मानिसका समग्र जीवनलाई कसरी उधिन्न सकिन्छ, कसरी खोतल्न सकिन्छ भनेर आफ्ना प्रगतिशील विचारका माध्यमबाट यो देशलाई एउटा साहित्यको एकदम अत्यन्तै धेरै इँटा थपेर जानुभयो। त्यस्ता श्रद्धेय व्यक्ति हेमराज पहाडीको आज हामी बीच नभए पनि उहाँलाई हामीले अत्यन्तै नजिकबाट अत्यन्तै श्रद्धाका साथ सम्मान गरिरहेका छौँ, सम्झिरहेका छौँ। उहाँको भौतिक जीवन नभए पनि उहाँका यावत ती सृजनाहरू, ती भावनाहरू, ती सम्झनाहरू आज एकपछि अर्को आएर एकदमै हाम्रा मन मस्तिष्कमा आज हामीले उहाँलाई सम्झिरहेका छौँ। र अर्का पुरस्कृत, यो पुरस्कार पाउने व्यक्तित्व लोककवि अलिमिया, जसले जीवनभर लोकका गाथाहरू गाउनुभयो, आफ्नै घर आँगनमा बसेर चुरापोतेसँग जीवन साटेर एउटा स्वाभिमानीपूर्वक एउटा आफू फरक सम्प्रदायको भए पनि एउटा राम र रहिम बुद्धलाई एकै देख्ने धार्मिक सहिष्णुताका प्रतीक, त्यस्ता अग्रजप्रति आज यो पुरस्कार त्यस्ता असल सुपात्रको हातमा पुगेको छ। लोककवि अलिमिया वाङ्मय प्रतिष्ठानका अध्यक्ष हनिफ मियाज्यू यहीँ हुनुहुन्छ। आफ्नो पिताको लागि धेरै श्राद्धहरू गरिसक्नु भएको छ, धेरै महायज्ञहरू लगाइरहनु भएको छ, साहित्यको ठाउँ ठाउँमा पुग्नुहुन्छ, सबै एउटा साधकहरूलाई सम्मान गर्नुहुन्छ। आज यो समारोह मैले देखिरहेकी छु। अग्रज हाम्रा सबैका पिता अभिभावक धर्मराज थापा, जसले लोकगीतलाई उचाइमा पुर्यायो, त्यस्ता व्यक्तित्वको एउटा सुपुत्रहरू यहीँ हुनुहुन्छ, कुञ्जराज सर, हाम्रो मदन सर। र यो कार्यक्रम यस्तो ऐतिहासिक एउटा यस्ता रत्नहरूको सुपुत्रहरूको यो भेट र बहुआयामिक व्यक्तित्वका धनी हेमराज पहाडीको स्मृतिको यो पुरस्कारको यो समारोह हेर्दा हामीले अलिमिया र एउटा हेमराजलाई कुन मनले श्रद्धा सुमन गरौँ, कसरी हामीले भनेर हामी सबै आज हामी मनमा चाहिँ एउटा अलिमिया र हाम्रा हेमराज पहाडीलाई सम्झिरहेका छौँ। आज हेमराज पहाडीका अप्रकाशित कृतिहरूको पनि यहाँ लोकार्पण भयो। यसरी एउटा समाजसेवी, एउटा राष्ट्रका धरोहर, एउटा लोकलयका यस्ता पारखी जसले नेपाली साहित्यलाई अग्रज स्थानमा पुर्यायो, पोखरालाई चिनायो, यो पोखराको माटो आज धन्य भएको अनुभूत भइरहेको छ। हामी सबैले उहाँलाई श्रद्धा सुमन गरिरहेका छौँ र आफ्ना पतिका एउटा विरहका आँसु मात्रै झरेर होइन, आफ्ना पतिलाई कसरी सम्झने भन्ने किसिमको एउटा ज्वलन्त उदाहरण, मनभरि पीडा बोकेर आँखाभरि आँसु, ती अनिदा रातहरू, त्यो विरहले पनि आफ्नो श्रीमानको लागि, पतिका लागि यति पुण्य काम गरेर अक्षयकोषको स्थापना गरी एउटा साहित्य सङ्गीतको कलाको पूजा गर्ने एउटा सत्कर्म जुन गर्नुभएको छ, रिता पहाडी एकदमै सबैको उदाहरणीय नारी हुनुहुन्छ। उहाँलाई म हार्दिक हार्दिक एकदमै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र आज संयोग कस्तो भने हेमराज पहाडी प्रतिष्ठानको पनि म एउटा सदस्य, लोककवि अलिमियाको पनि एउटा सदस्य, जसलाई मैले पिता भन्न रुचाउँछु। यसै गरी हेमराज पहाडी प्रिय मेरा माइती दाजु, मनभरि एकदमै धेरै सम्झनाहरू आइरहेका छन्। दाजुले भन्नुहुन्थ्यो गीत पनि गाउनुपर्छ भनेर, दाजुले गीत पनि दिनुभएको थियो, तर मैले उहाँको उसमा गाउन सकिनँ उहाँ। र मैले सोचिराखेकी छु दाइले भनेका ती शब्दहरू र तिनै कुराहरूलाई मैले अहिले यो हेमराज पहाडीकै एउटा उहाँले लेख्नुभएको गीत रहेछ, मैले सम्मान स्वरूप उहाँको श्रद्धाञ्जली स्वरूप सानो म गुनगुनाउन चाहन्छु। अलिमियाका गीतहरू पनि धेरै गाउने सौभाग्य पाएँ 45 सालमा। रुन्छन् मुसा केही छैन आटीमा, बित्यो जीवन अँधेरो पाटीमा, आउँदैन चारीको दुध, हुँदैन दुखीको घरबार। यसरी अलिमियालाई सम्झेँ। यसै गरेर हेमराज पहाडीबाट लेखिएको पैसैको खेलो भन्ने रहेछ, मलाई असाध्यै मन पर्थ्यो यो गीत। मैले त्यही उहाँलाई जाँदा जाँदै श्रद्धाञ्जली स्वरूप गुनगुनाउन चाहन्छु। पैसै अघि लाउनु पर्ने कस्तो आयो बेला, पैसै अघि लाउनु पर्ने कस्तो आयो बेला, जताततै देख्छौँ हामी त्यही पैसाको खेला, ऐचो पैचो पालो पर्म जान थाले हराई, ऐचो पैचो पालो पर्म जान थाले हराई, सट्टीपट्टि गर्ने चलन हुन थाल्यो पराई, पैसै अघि लाउनु पर्ने कस्तो आयो बेला, जताततै देख्छौँ हामी त्यही पैसाको खेला, धर्म कर्म हुन् वा कुनै हाट बजारको मेला, जताततै देख्छौँ हामी त्यही पैसाको खेला, स्तरीय शिक्षा होस् या गहकिलो आय, पैसा बिना नपाइने भो कुनै पनि न्याय, जनहितको हुन थाल्यो बिदा हुने बेला, जताततै देख्छौँ हामी त्यही पैसाको खेला, बोटभित्र बिउ हुन्छ, बिउभित्र बोट, बोटभित्र नगद हुन्छ, नगदभित्र भोट, जसको हुन्छ थैली ठुलो उसकै ठुलो भेला, जताततै देख्छौँ हामी त्यही पैसाको खेला, तपस्याले गाउन छाडिन् साधनाले लेख्न, प्रतिभालाई पाइँदैन रजत पटमा देख्न, मिडियामा आउन थाले धन प्रसादका चेला, जताततै देख्छौँ हामी त्यही पैसाको खेला, जताततै देख्छौँ हामी त्यही पैसाको खेला, यो पैसाकै खेला रहेछ यो संसार भन्ने यो भावनाको गीत पनि मैले यहाँहरूलाई सुनाएँ। र आज यहाँ के अरे हेमराज पहाडीको अप्रकाशित कृतिहरूका गीतहरू पनि यहाँ हाम्रो प्रिय भाइ सङ्गीतकार, एकदमै सृजनशील युवा हाम्रो सुमन स्थापितज्यूको, त्यस्तै गरेर बीबी अनुरागीज्यूको, त्यस्तै गरेर आदरणीय गुरु नवराज बरालज्यूको सङ्गीतमा थुप्रै भाइ बहिनीहरूले मिठो तरिकाले गीत गाउनुभयो। यी गीतहरूलाई रेकर्ड गरेर जनसमक्ष पुर्याउन हाम्रो प्रिय रिता पहाडीज्यूले र यो संस्थाले यसको लागि थालनी गरोस् र यी गीत सङ्गीतहरू जनमानसले सुन्न पाउन् भन्दै म पुनः लोककवि अलिमाज्यूप्रति, हेमराजज्यूप्रति हार्दिक भावपूर्ण श्रद्धा सुमन गर्दै यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजका हाम्रा प्रमुख व्यक्तित्व, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञान प्रतिष्ठानका तर्फबाट उहाँ प्राज्ञ परिषद सदस्य पनि हुनुहुन्छ, प्राज्ञ हरिदेवी कोइरालाज्यूलाई फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हामी मायाको चिन्ह प्रदान गर्दैछौँ, प्रदान गरिदिनु हुन म फेरि पनि प्रमुख व्यक्तित्व, प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म क्रमैसँग कलाकार साथीहरूको नाम लिन चाहन्छु। सर्वप्रथम कमला श्रेष्ठ, कृपया अगाडि आइदिनुहोला। कमला श्रेष्ठ, हामी तपाईँलाई मायाको चिन्ह प्रदान गर्दैछौँ तपाईँको साथ र सहयोगको लागि। कमला श्रेष्ठ। त्यसै गरी रूपेश भण्डारी, रूपेश भण्डारी, रूपेश भण्डारी, खुसी परियार, खुसी परियार, रूपेश भण्डारी। यस्तै साथ र सहयोगको अपेक्षा हामी गर्दछौँ। हेमराज पहाडी स्मृति प्रतिष्ठान सिङ्गो टिम तपाईँको सहयोगको अपेक्षा गर्दछ। त्यसै गरी किशोर सुवेदी, किशोर सुवेदी पनि।